म नवकलाकार रोजन फुयाल।
सुख दुःखमा छोड्दिन साथ, तिमी हौ मेरी मनकी रानी।
अहिले म बिजी, साँच्चै बिजी भन्नुपर्दा चाहिँ धुम 3को एडिटिङ, डबिङ, मिक्सिङ चलिरहेको हुनाले त्यसमा पनि बिजी छु। साथसाथै म यो भाद्र, अब आजबाट भाद्र पनि लागिसक्यो, यो भाद्र 7 गतेबाट एउटा नयाँ मुभीको सुरुवात गरिरहेको छु, त्यसमा पनि अलिकति बिजी छु।
सुख दुःखमा छोड्दिन हात, तिमी हौ मेरो जिन्दगानी।
नानो लाग्छ।
मुभीको नाम अहिले खोल्न हाल्नु कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने मुहुर्तमा खोल्दा राइट टाइम राइट डिसिजन भन्छ, त्यतिखेर खोल्दा चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
होइन, नवकलाकार भन्दा पनि जस्तो फिल्मको लागि नयाँ कलाकार, नवकलाकार र आफ्नै लागि नवकलाकार हुन्छ। जस्तो फिल्मको लागि नवकलाकार भनेको तपाईँ राम्रो गर्न सक्नुहुन्छ भने नयाँ फिल्ममा चान्स पाउन कुनै पनि गाह्रो छैन, पैसै खर्च गर्नुपर्छ भने छैन। तपाईँमा पनि केही छैन, तपाईँ आफै पनि नयाँ हुनुहुन्छ, फिल्ममा पनि नयाँ हुनुहुन्छ भने अब त्यो विषयमा मलाई त्यति जानकारी भएन, किनभने म आउँदाखेरि मैले कुनै त्यस्तो पैसा खर्च गर्नु पनि परेन, केही गर्नु पनि परेन, चान्स पाइयो, राम्रै रोल पाइयो, राम्रै गरेको छु जस्तो लाग्छ।
तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
होइन, त्यो महिला मात्र होइन, म सबै कलाकारसँग घुलमिल हुने हो, किनभने कलाकारलाई जति इजिनेस फिल भयो त्यति उसको कलाकारिता बाहिर निक्लिन्छ जस्तो लाग्छ मलाई। त्यो हुनाले महिला मात्र नभइकन हाम्रो सिनेमाटोग्राफर दाई, डाइरेक्टर साहब, त्यसै गरी लाइट्सम्यानहरू, मेकअपम्यानहरू सबैसँग म घुलमिल बराबर हुने हो। हुँदा आँखा त्यसरी जाला होइन, म महिलासँग चाहिँ घुलमिल भएको अलिक बढी छिटो देखिएला होइन, किनभने रातोमा छिटो नजर जान्छ भने जस्तो महिलासँग बसेको देख्ने बित्तिकै चाहिँ होइन यसो चाहिँ के गर्नु थाल्यो, छेउमा गयो भन्ने तरिकाले चाहिँ त्यो हो कि जस्तो लाग्छ मलाई। म सबैसँग बराबर घुलमिल हो।
पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो।
होइन, त्यस्तो चाहिँ होइन, बरु खेलिसकेपछि आफ्नो गर्लफ्रेन्ड होला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नै गर्लफ्रेन्ड भनेर खेलाउनु चाहिँ खोजेको छैन। खेलिसकेपछि अब त्यो गर्लफ्रेन्ड भयो भने त्यसपछि न्युजहरू निकाल्दा अलि राम्रो होला। अब यस्तो हुन्छ, यो मोमो पानीपुरी र गर्लफ्रेन्ड गर्ने चिज होइन भन्छन् होइन, अहिलेसम्म गरेर पनि खाएको छैन। पानीपुरी खाइसकेपछि कति भयो भनेर सोधिन्छ, त्यो गर्लफ्रेन्ड लास्टमा कति भएछन् भनेर एकचोटि हिसाब गर्नुला। अहिलेसम्म त्यस्तो गर्ने नै हिसाबले गर्न चाहिँ सुरु गरे पनि छैन र गरिसके पनि छैन। अब यस्तो हुन्छ, चलचित्र बनाउने भन्ने कुरा फाइनल भयो, सबै कुरा फाइनल भयो, आर्टिस्टहरू फाइनल गर्दैछु, सबै कुरा फाइनल भइसकेको छैन। फाइनल भएपछि त म मुहुर्तमा सबैलाई अनुहारसहित नै चिनाउँछु, नाम मात्र भन्दा नि यो फलानु मेरो, यो फलानु मेरो यो भनेर सबै चिनाउँछु। अहिलेसम्म निर्देशक फाइनल भइसक्नु भएको छैन भनौँ। होइन, निर्देशक फाइनल गर्न निर्देशक बनाउनु पर्ने होइन, बनाउनलाई टाइम लाग्ने हो, फाइनल गर्नलाई एक दिनको टाइम हो। यसो हेर्दैछु म कसको डाइरेक्सन राम्रो छ, मलाई मन परेको डाइरेक्सन गर्न सक्ने डाइरेक्टर, मेरो कुरो बुझिदिने, मेरो कथालाई पर्दामा उतार्न सक्ने डाइरेक्टर भयो भने एक दिनमै पनि त्यो एग्रिमेन्ट हुनसक्छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यतातिर अलिक हतारिएको छैन, बरु म यता कथावस्तुमा अझै बढी जोड दिँदैछु, कसरी फिल्मलाई अझ राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ दर्शकले खोजे जस्तो फिल्म दिन सकिन्छ भन्नेमा मात्रै जोड दिएको छु। मैले को कलाकार को निर्देशक लिँदा राम्रो भन्ने भन्दा नि दर्शकले के रुचाउँछन् भन्ने कुरामा अलिक बढी जोड दिइरहेको छु।
मलाई तिम्रो साथ।
अब लगानी गरेपछि थाहा हुने कुरा हुन त, तर पनि मेरो रफमा लगभग 1 करोड 20 लाख बराबरको लगानी सोचेको छु मेरो क्यालकुलेसनमा। अब त्योभन्दा कम पनि हुनसक्छ, 1.10, 1.19 अथवा 1 करोड पनि हुनसक्छ, अथवा बढेर 1.5 करोड पनि हुनसक्छ। त्यो त खर्च गर्दै जाँदा, किनभने मेरो अलिकति कथा नै महँगो छ। कथा महँगो कसरी भन्दा कथाले नै विदेशमा आएछ। यहाँ कस्तो ट्रेन्ड छ भन्दा विदेशमा सुटिङ भनेर जबरजस्ती गीतै खिच्न पनि सुटिङको लागि विदेश गइन्छ, तर मेरो कथाले नै विदेशमा आएको हुनाले विदेश जानुपर्ने बाध्यता छ। किनभने तपाईँको कतारमा आएको ठाउँमा कटारीमा खिचेर हुँदैन। त्यो हिसाबले अलिकति स्क्रिप्ट महँगो भएको हुनाले अहिले बजेट मेरो हिसाबले 1 करोड 20 लाखसम्मको सोच राखेको छु मैले।
बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यो म भन्ने नै छु यति लगानी भयो भनेर पछि। अब नायक नायिका को को भन्दा मैले अघि भनिहालेँ, यो विषयमा मैले आर्टिस्टहरू फाइनल गर्दै आएको छु होइन। सोचमा फाइनल हालसम्म मैले मेरो तर्फबाट फाइनल चाहिँ गरेको छु। जस्तै यसलाई लिँदाखेरि चाहिँ राम्रो होला कि, उहाँको चाहिँ मेरो कथावस्तु अनुसार राम्रो होला कि भन्ने सोच्यामा मैले लिड आर्टिस्ट फिमेल भनौँ, हिरोइन, हाम्रो चलचित्रको भाषामा हिरोइनमा आँचल शर्माले मेरो कथालाई डिजर्भ गर्नुहुन्छ, मेरो क्यारेक्टर कथाको जुन हिरोइनको क्यारेक्टर छ उहाँलाई उसलाई डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ। हिरोमा म नयाँ लन्च गर्दैछु। नयाँ लन्च किन पनि गर्दैछु भन्दाखेरि सधैँ पुरानो चलिरहँदैन रहेछ भन्ने ट्रेन्ड मलाई यही फिल्म जगतले सिकाएको हो। किनभने अहिलेसम्म पनि यदि पुरानै चल्नु पर्थ्यो भने अहिलेसम्म पनि राजेश हमाल नै हिरो हुनुपर्थ्यो, करिश्मा मानन्धर नै हिरोइन हुनुपर्थ्यो भन्ने एउटा सोच हो। तर के हुन्छ भने नयाँ पुरानोले नछोडे नयाँले कहिले आउने? हामी राजनीतिलाई दोष दिन्छौँ, बुढाहरूले राजनीति गरेर युवाहरूले चान्स पाएनन् भनेर। त्यसै गरी पुरानाले मात्रै खेल्दै गयो भने नयाँ कहिले आउने, नयाँ कलाकार इन्डस्ट्रीमा कहिले आउने, इन्डस्ट्रीले नयाँ कलाकार कहिले पाउने? हामी एउटा अलिकति परिवर्तनमा जाउँ कि भन्ने हिसाबले मैले नयाँ ल्याएको हो। हेरौँ दर्शकले कतिको रुचाउनुहुन्छ, पचाउनुहुन्छ।
सुनेर हो जस्तो लाग्छ तिम्रो मिठो
नायक भन्दा अलिकति म नायकलाई दुईवटा अर्थले लिन्छु। एउटा नायक हुन्छ दर्शकले हेर्ने, चट्ट कोट लगाएको, पेन्ट लगाएको, दामी ड्रेस लगाएको, फाइट गर्ने नायक। अर्को हुन्छ कथाले मायाको नायक। जस्तो मैले एउटा फिल्म, निकै पुरानो फिल्म हो यो भाउजू भन्ने फिल्म। भाउजू भन्ने फिल्ममा नायक राजेश हमाल भए पनि मैले चाहिँ नायक सुभद्रा अधिकारीलाई मान्थेँ, किनभने कथाले उहाँलाई लिड गरेको थियो। नायक म पनि हुँला एउटा नायक, किनभने कथाले मलाई पनि सँगसँगै काहीँ काहीँ डोर्याएको छ। अझ नायक भन्दा पनि सहनायकसम्म चाहिँ डोर्याएको छ कथाले। कथाले डोर्याउने नायक नायिका, नायक नायिकामै घुमेको छ कथा। त्यसले गर्दाखेरि नायकको भन्दा पनि कथाले कसलाई नायक बनाउँछ भन्ने पछि दर्शकहरूले कुरा गर्ने हो त्यो विषयमा। लास्टमा हिरोको बाउ नै नायक भएर निक्लिन्छ, जसलाई नायक भन्यो उसको बाउ नै नायक भएर निक्लिन्छ, अथवा नायिकाको बाउ नै नायक भएर निक्लिन्छ भन्ने कुरा त्यो कथाले बताउने कुरा हो।
दुःख दुःखमा छोड्दिन साथ, तिमी हौ मेरी मनकी रानी।
त्योभन्दा पनि दर्शकको अवमूल्यन नगरौँ, किनभने नेपाली दर्शक हाम्रो दर्शक भनेका भगवान् सरह हुन् होइन। हामीले दर्शकलाई अवमूल्यन कहिले पनि गर्नुहुन्न। मैले भन्न खोजेको दर्शकले बुझेनन् भन्दा पनि जस्तो कथाले जसलाई मुख्य पात्र बनायो त्यही नै नायक हो भन्ने मेरो व्यक्तिगत सोच हो होइन। दर्शकले बुझ्नु भएन, दर्शक ठिक छैनन्, दर्शक यो भन्ने कुरो होइन। नेपाली दर्शकले पछिल्लो दिनमा नेपाली मुभीलाई धेरै माया गरिरहनु भएको छ। पहिले पहिले हिन्दी फिल्मले यति कमाएर गयो अरे, नेपाली फिल्मले कमाएन भन्ने सुनिन्थ्यो। अहिले चाहिँ नेपाली फिल्म जस्तै छक्का पन्जा, शत्रु गते, तपाईँको अहिले नयाँ कथामा नयाँ कलाकार लिएर आएको फिल्म बबी, त्यसै गरी तपाईँको यो कायरा, यी मुभीहरूले राम्रो कमाइरहँदा के बुझ्न सकिन्छ भने नेपाली दर्शकले राम्रो कथावस्तु, राम्रो प्रेजेन्टेसन भयो भने नेपाली फिल्मलाई पनि माया गर्नुहुन्छ। साँच्चै नै आफ्नो देशसँग जोडिएको कुरा हरेक कुरा प्यारो हुन्छ, दर्शकहरूले त्यसलाई माया गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
सानो लाग्छ, प्यारो लाग्छ
होइन, यो विषयमा म के भन्न चाहन्छु भन्दा जस्तो के हुन्छ भने फलानुले कमाएन, फिल्मले कमाएन, फिल्म आर्टिस्ट डुब्यो, फिल्म प्रड्युसर डुब्यो भन्ने भन्दा नि जस्तै एक एकजनालाई हेर्ने हो भने त कमाएका फिल्म पनि छन्, कमाएका आर्टिस्ट पनि छन्, सबैले नकमाएका सबै डुबेका छैनन्। नेपाली दर्शकलाई चिन्न नसकेको हो कि भन्ने अलिकति भान भएको छ मलाई, किनभने राम्रो कथावस्तु, राम्रो प्रेजेन्टेसन भयो भने नेपाली दर्शकले माया नगरेका होइनन् नेपाली फिल्मलाई। जुन अघिल्ला 5-7 वर्ष अगाडिसम्म हिन्दी फिल्मले नेपालबाट सोरेर लगे, कलेक्सन गरे, यत्रो कमाए भनिन्थ्यो, त्यही कुरा हाम्रो नेपाली फिल्मले पनि कमाइरहेको देखिरहेका छौँ। त्यो हुँदाखेरि लगानी नउठ्ने भन्दा नि जस्तो ममा कमजोरी छ, मैले फिल्म कमजोर बनाएँ भने त पक्कै पनि म डुब्छु, किनभने दर्शकलाई नबुझी, दर्शकको मनोभावना नबुझी मैले फिल्म बनाएँ भने म डुब्छु। त्यो कसैले भन्नै पर्दैन, म आफै भन्छु म डुब्छु। तर मैले कथावस्तु राम्रो ल्याएँ, राम्रोसँग फिल्म बनाएँ, राम्रो फिल्म बनाएँ भने दर्शकले पक्कै माया गर्नुहुन्छ। मैले मेरो लगानी डुब्ने होइन, केही कमाउँछु कि भन्ने पनि आश चाहिँ जीवितै छ अझै।
मलाई तिम्रो साथ।
होइन, त्यस्तो फिल्म इगोमा बनाउने होइन, होइन।
फिल्म भनेको एउटा स्वतन्त्र तरिकाले स्वतन्त्र भावनालाई पोख्ने चिज हो। त्यो कसैसँग रिस उठेर फिल्म बनाउने, कसैसँग झगडा परेर फिल्म बनाउने होइन। फिल्म बनाउने क्रममा केहीबाट मैले राम्रा सुझाव पाएँ, नराम्रा सुझाव पाएँ। कसैले फिल्म नबना डुब्छस् त, तेरो घरबार जान्छ, तँलाई पशुपतिमा भेटिन्छ सम्म पनि भने। कसैले तेरो फिल्मले 1 लाख पनि कमाउँदैन, 2 लाख पनि कमाउँदैन पनि भने। अब त्यो विषयलाई मैले इगो लिएर फिल्म बनाउन आँटेको पनि होइन। म आफ्नो कथावस्तुमा वर्कआउट गर्दैछु। मैले कथावस्तु राम्रो दिएँ भने मैले मुखले जवाब दिइरहनु पर्दैन, मेरो फिल्मले जवाब दिन्छ भन्ने मेरो आश छ।
यसरी नै तिमीसँग रमाइरहन पाऊँ।
धुम 3 त मैले खेलेको पहिलो चलचित्र।
तपाईँको पहिलो चलचित्र धुम 3 कस्तो बनेको छ, कहिले रिलिज हुन्छ, तपाईँको भूमिका के?
हजुर होइन, धुम 3को विषयमा कुरा गर्नुपर्दा मेरो फर्स्ट फिल्म हो होइन। जय दाईलाई मेरो एकदम हृदयदेखि धन्यवाद छ एक हिसाबले। जय दाईले मलाई ठुलो चान्स दिनुभएको, मैले फिल्ममा अभिनय गर्न, पहिलो फिल्ममा अभिनय गर्न पाएँ, त्यो पनि यति राम्रो क्यारेक्टर दिनुभयो मलाई, त्यसमा एकदमै आभारी छु। र यो फिल्मको दौरानमा म यो फिल्मको विषयमा भन्नुपर्दा के भन्छु भने धुम 3 मलाई त थाहा थियो नि त्यो सुटिङ हुँदैछ भन्ने, त्यही पनि म कतिपय ठाउँमा रोएँ, कतिपय ठाउँमा आफैलाई टेन्सन भयो, साँच्चीकै होइन के भएछ जस्तो लाग्यो। कतिपय ठाउँमा सुटिङकै सेटमा हाँस्दिन्थेँ आफैलाई हाँस उठेर, किनभने मलाई त जस्तो बाहिरी दर्शक बाहिर हेर्नेहरूले हाँस्नु रुनु,
मन मुटु साट साट भो,
सँगै जिउने मर्ने आँट भो,
फिल्म हो यो, सुटिङ हो यो भन्ने थाहा हुँदाहुँदै पनि आफैलाई हाँसो आउँथ्यो, कहीँ कहीँ हाँसो उठ्थ्यो। यो फिल्ममा के छ भने हाँसो र रोदनको कम्पोजिसन कसरी मिलाएको छ भन्ने आफै बुझ्न सक्नुहुन्न, कतिखेर रुने कतिखेर हाँस्ने। तपाईँहरू आँसु झार्दा झार्दै दाँत देखाएर हाँस्नुपर्ने हुन्छ, कतिखेर हाँस्दा हाँस्दै आँखाबाट आँसु खस्छ। एकचोटि हलमा गएर हेरिदिनु भयो भने मैले भनेका कुरा झुटा साबित हुने छैनन् जस्तो लाग्छ मलाई। एकदमै राम्रो चलचित्र बनाएको छ, गइदिनु भयो, हेरिदिनु भयो, माया गरिदिनु भयो भने यस्ता नेपाली चलचित्र आउनुपर्छ नेपालमा भन्ने सोच तपाईँहरूको छ भने एकचोटि धुम 3 हेरिदिनुहोस्, मेरो अभिनयलाई पनि मूल्याङ्कन गरिदिनुहोस् र समग्र धुम 3 पनि कस्तो बनाएको छ हेरिदिनुहोस्। र मलाई लाग्छ तपाईँहरूले तिरेको पैसा 2 घन्टा 15 मिनटमा सम्पूर्ण वसुल हुनेछ।
मन मुटु साट साट भो,
सँगै जिउने मर्ने आँट भो,
दारी पाल्दैमा ओसामा बिन लादेन हुने भए मलाई पनि अमेरिकाले खोज्दै आइपुग्थ्यो होला। कपी भन्नु ठिक छ, जस्तो फोटोकपी गर्दाखेरि उस्तै देख्यो भने कपी भनिन्छन्। मेरो अनुहार त त्योभन्दा धेरै ह्यान्डसम छ, दारीले गर्दा मात्रै ओसामा बिन लादेन भने पनि ठिक छ, म स्वीकार्छु। साधारण मान्छेसँग जोडेको छैन, चलेकै संसारमै कलिएको नामसँग जोडेको छ, यसले गर्दा मलाई पनि राम्रो हो। ओसामा बिन लादेन भनेकोमा मलाई कुनै दुःख छैन पर्सनल्ली।
मन मुटु साट साट भो,
सँगै जिउने मर्ने आँट भो,
होइन, यदि म ओसामा बिन लादेनको कपी थिएँ भने त खोज्दै आइपुग्थ्यो होला नि त भन्ने कुरा हो। त्यही पनि जोडिदिँदाखेरि राम्रै नामसँग, नेगेटिभ क्यारेक्टर भए पनि चलेकै नामसँग जोडियो, त्यसमा खुसी छु। मलाई कुनै भिखारीसँग, कुनै पागलसँग, कुनै माग्नेसँग जोडिएन, यसमा खुसी लागेको छ मलाई।
मन मुटु साट साट भो,
सँगै जिउने मर्ने आँट भो,
ऊ जस्तो देखिन्छ अथवा त्यस्तै लाग्यो अथवा मलाई पर्सनली ओसामा बिन लादेन भन्यो भने होइन ठिक छ, दारी पालेको छु, रिजनिङ एउटा मलाई केही याद गर्ने ठाउँ त रहेछ भन्ने चाहिँ लाग्छ होइन। जस राम्रै मान्छेसँग जोडिदिनु भयो, नेगेटिभ भए पनि चर्चित मान्छेसँग जोडिदिनु भयो, मलाई पनि चर्चित बनाउनुहुन्छ तपाईँहरूले, ठिक छ, यसमा मेरो भन्नु त्यति नराम्रो केही पनि छैन।
मन मुटु साट साट भो।
सँगै जिउने मर्ने आँट भो।
अब मैले भन्ने जम्मा दुईवटा कुरा छन्। अब यो असोज 5बाट धुम 3 आउँदैछ, धुम 3 हेरिदिनुहोस्, मेरो अभिनयलाई मूल्याङ्कन गरिदिनुहोस्, सम्पूर्ण हाम्रो टिमलाई माया गरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस् भन्ने एउटा कुरा। अर्को कुरा, म भाद्र 7बाट अर्को मुभी सुरु गर्दैछु, अलिअलि माया त्यसको लागि पनि बचाएर राख्नुहोस्, त्यसलाई पनि माया गरिदिनुपर्छ। मैले पनि नेपाली फिल्म नै बनाउने हो, नेपाली फिल्मलाई माया गर्नुपर्छ। र अर्को कुरा के भन्छु भने यदि धुम 3 हेरेर तपाईँको पैसा त्यसै गयो जस्तो लाग्यो भने म पर्सनल्ली भन्छु, लजिकल रिजन चाहिँ त्यो कारणले मन परेन, हावा कुराले पैसा फिर्ता पाइन्छ भनेर होइन, लजिकल रिजनले यो कारणले धुम 3 मन परेन भनेर आउनुहोस्, तपाईँको पैसा फिर्ता गर्ने जिम्मा मेरो भयो। फिल्म एकदमै राम्रो बनाएको छ, मनोरञ्जनको 100% ग्यारेन्टी हामीले चाहने त्यही हो। फिल्म हेर्न जाँदा मनोरञ्जन, इन्टरटेनमेन्ट चाहने हो। इन्टरटेनमेन्ट पुगेन तपाईँलाई, तपाईँले तिरेको पैसा बराबरको इन्टरटेनमेन्ट भएन भने लजिकल रिजनसहित आउनुहोस्, पैसा फिर्ता गर्न म तयार छु। धन्यवाद।